हाम्रो सासु आमा त्यो छ, यहीँ छ, ल छ।
दिन्थे नि।
उसनै भएन, यादै भएन।
यस्तो पो भयो दिदी, तास्ता तास्तै।
के भयो? ल, ल।
होइन, यो त
त्यो दुईपट्टि ढङ्ग भएर एउटा यसैले एउटा लाग्गो भए त अरूले छिटो हुन्थ्यो बिचमा।
हेलो। ऊ त दिउरे छ,
यस, उयो यिनीहरू पिस्ने सिलौटो छ यहाँ, यस्तो पिस्ने।
किन हुँदैन?
कुटेर हातले मार्नुपर्छ।
त्यही त, आफू नगर्ने अगाडि गरेको नि हेरिदिनु हुँदैन। हामी पैसा ल्याउ सोच्छौँ त भन्दैनौ त।
साथी, काट्नुभयो।
अँ, त्यो सफा गर्नु जानुभएछ।
कनायो राख अब चाहिँ।
यो अचार कहाँको छ भने थाहै छैन।
मुना आमा, यहाँ ठोसो छ नि यहाँभित्र।
ठोसो होला आमा।
छ क्या? फरकै पर्दैन। पानी हरियालो पानी आइसक्यो। नसो डल्लो पऱ्यो भने त नसो डल्लो परेको कत्रो हुन्छ नि।
रोडको ठोसो।
रोडको ठोसो।
नसा परेको।
अँ।
कसको?
यहाँ जोइको हेर्नु नि।
के भयो? नसा परेको।
हिजो रोडमा यसरी हात ठोसो हो अचार। मन कराएको चक्कु भए त।
अब यसलाई चिरा बनाउनु पर्ने, यसरी त हुँदैन अनि।
होइन, होइन, हुन्छ, हुन्छ।
ओ, धेरै बल तल ऊ बिर्को काटेलाई। तिन तिनजना लागेको छ नि।
हो नि, कोसी हो, व्रत बस्ने।
अँ।
आज खाएपछि 3 दिन सर, सर।
अँ। पछि तिजको दिन कार्यक्रम गरे भए त आफू मात्रै।
डर खाउँछ, यस्तो डर यसपालि त। कुरा गर्नु साथै छ।
होला हौ।
निम्तो फिर्ता आइसक्यो अचार उब्रिएलाई। धेरै बल नगर साथी, अचार उब्रिएला।
होइन। यस्तो हो नि।
खतरा हो। खतरा हुन्छ सर।
काकालाई चाहिँ आज अस्तिदेखि हाम्रो।
उ त्यसलाई दिएको रहेछ। ल खा। ओले दिएको रहेछ त। त्यो कसको?
ओ हो, नानीको। यो चाहिँ ऊ पर्ने त हो नि।
ए।
ठुलो मान्छे।
जान्न नि अलिक जाने हो त।
हो, उफ्रियो, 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 अब उफ्रियो, उफ्रियो।
पानी चाहिँ
पानी चाहिँ
उसमा पनि हाल्नु हो, त्यो कहाँ हुन्छ त? काकालाई क्या आज पढाउनु भनेको? मैले
होइन, शब्द
मैले आज
हाम्रो टोल छ
हामीलाई उता आउनु भयो नि त।
रोटी सोलीमा हालेर लाने भनेको थियो नि त।
खत्तम खालको।
टिप्नु त।
जुन दिदी। तलबाट छ है भाउजूको त। केही लागेको छैन। यो के खोर्सानी हालेको हो?
यो हुँदैन होला।
पानी धेरै झलझल नहाल्नु है, मोटो मात्रै पानी हालेर
ओर्ला नै छ, अहिले दिउँसो त ओर्ला नै हुन्छ।
अहिलेको मान्छे भने तिमीहरू आँखा खोर्सानी हाल्न आँटेका।
होइन, होइन, दिदी पनि नाखेको जा।
होइन, होइन, मोइलीको होइन, यहीँको हो।
मोइलीको हो। भोलि उहाँ तल खाना एक्लै जाउँ, दिदीलाई छक्क खोर्सानी हाल्यो।
चाखै, चाखै बनाऊ है।
दिदी, यो थालको चाहिँ खिरमा हाल्ने, यो चाहिँ चियामा हाल्ने हो ल, बट्टाको चाहिँ चियामा हाल्ने। कसले खाइसक्यो फेरि?
साले, यसलाई कति गरेर बना पोख्नु पर्ने पो रहेछ। अहिले कुटो खान्छ।
ऊ जति।
बोल्दैन हाम्रो।
उसको घडी छ नि त, यो ठुलो मोटो।
अनि अब यहाँ तयार बनाएर हामी जान्छौँ, यहाँ पकाउनु।
ठिक भयो भने भइगयो नि अब।
खोइ कान्छ, अलिकति पानी ल्याएको भए त हुन्थ्यो। अलिक सानो त ठुलो हो कि जस्तो लाग्यो।
त्यो कसको?
यो जुन दिदीको।
उस्तै होला है, देख्छु त।
खोइ, त्यो त बराबर पो देखेँ।
उस्तै हो।
त्यो चाहिँ अलिक ठुलो हो कि जस्तो लाग्यो मलाई।
यो अलि ठुलो छ।
यो अलि ठुलो। होइन, बराबर छ नि।
10 पाती चामल चाहिँ कसरी पाएको? पर थिच्यो भने
भाइ, अलिकति।
होइन,
लगाएको।
हजुर। हजुर, हजुर।
मिठो छ।
ए, भइहाल्छ नि त है। अहिले चाहिँ यहाँ के अरे नम्बरै नपाएर, ओ भाउजू कता हुनुहुन्छ? खानाहरू चाहिँ बनाउँदैछौँ।
तपाईँ नआए पनि कि फुर्सद छ भने दाइ आउनु, नभए भाउजू भाइ पठाइदिनु न राखेको कार्यक्रम। अनि
उगाउनु चाहिँ छैन।
भव्य छ, ल पठाउनु कि दाइ आफै।
यो बाल्टी भरे काम हुन्छ होला नलाने, तलबाट किर्ती ल्याउनु होइन, अब गिलास सिलास पुग्छ नि।
खा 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 खाने यहाँ टोल्न भयो।
पाउँछ पाउँदैन।
पर पानी आउँछ वरिपरि।
चढी खणे कान्छी भाउजूहरूले।
अँ।
ल दिन घटेको भएर अब 10 दिनपछि आउँछ होला।
पानी त आयो भने के आउन चाहिँ गयो अरे।
पानी त आयो पानी ट्याङ्कीमै हाल्यो अहिले।
पर्छ त्यहाँ।
हाम्रो त सुलै गरेको फुटेर उम्रियो। अहिले माथि जाउँ भनेको फेरि हिँड्नै सकिनँ,
ओ पाइप तेरो पाइप पुग्दैन भनेर अस्ति त कसले त्यही
हाम्रो त माछा मान्छे घाँस चराएको छैन, तर पनि उफ्रिन्छ नि।
पाइप पुगेन नि त।
त्यो धारा बिचमा राखेको फोहोर लगाएर कपाल छ नि।
नयाँ परिवार।
फेरि अब तल बारीमा पानी त छैन, घाँस खान्छ। अब अहिले म माथि जान्छ, अहिले कान्छी आउँछ अनि।
न टार तल पाखा पुर्याउँछ कि।
अनि कान्छी
ल उचालेर बसाउनु है दुईजनाले।
त्यो के है
खान्छु अनि
गमछा म सक्छ
सबको पो चाला पऱ्यो छैन।
धान्दै आउँछ आग्यो।
बाहिर अब अलिकति साह्रो पर्ने, टाढो अलिकति साह्रो पर्ने।
ऊ त
अँ ल हो क्या, भयो भने हात
झन् ऊ त बाहिर निस्के जस्तो लाग्यो मलाई त्यो त।
हात अलिक छैन।
अनि चियामा झिक्ने।
रमेश बाबु मेरो आँखा हल्लियो कि देख्थ्यो हल्लियो?
पछि हाल्नु मिल्दैन है त, बरु पछि हाल्नु।
चिया खाने।
थाहा पाइहाल्छ, थाहा पाइहाल्छ किन
बडा नाथे
तिमीहरू थाहा पाउँदैनौ?
मेरो त नाक बुझेर हिजो त।
यसो गरौँ न, ए एउटा म अलिक ठुलो दाउ लिएर
आएर राखौँ न।
डरामै डराएर डराउनु हुँदैन।
अब आज त म भ्याउँछु है।
निरुताले उसको तल चाबी ल जाउँ। दिदी आउनु त।
ल जाउँ।
त्यहाँ छिट्ने आफै चल्दैन।
बिस्तारै आइज, बिस्तारै, अलि तल आठ।
पानीले नि के खोज्यो होला।
अभी त पुग्यो होला।
चाहिँ मिलेर यो बेन्चतिर एकछिन बस्दिनु हुन अनुरोध गर्दछु। अध्यक्ष निरुता सुनुवारलाई आफ्नो अध्यक्ष आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। नम्बर 8 भुसिङ्गाको वार्ड अध्यक्ष नरेन्द्र बहादुर बस्नेतज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली, ताली है ताली। नम्बर 8 सिधी सिद्धार्थ सामुदायिक आधारभूत विद्यालयका उद्धव कुमारी ज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन।
चाबी
सिंह श्री सिद्धार्थ सामुदायिक विद्यालयका अध्यक्ष, स्कुल अध्यक्ष भीमसङ्गे शेर्पाज्यूलाई पनि आफ्नो
अध्यक्षहरू पनि खिच्न मिल्छ।
हाम्रो गाउँमा पाल्नुभएको कलाकार टिमबाट आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्न।
ज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, मिङमर्दिकु शेर्पालाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुई नम्बर।
नमस्कार। अनि फुम्की सामुदायिक संस्था
वडा नम्बर 2 का स्वयंसेविका श्री सोमलाल आसन ग्रहणको क्रम नेपाली काङ्ग्रेसका सचिवज्यू, यस ड्यासमा आसीन बुद्धिजीवीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय बुबा आमा तथा कार्यक्रममा उपस्थित हुनुभएकोमा यहाँहरूलाई मेरो माइलाको व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट बुद्धिजीवीहरूले सहयोग गरिदिनु हुन आशा राखेको छु। वार्ड अध्यक्षज्यूको भनाइ अनुसार यहाँहरूलाई विशेष तीज कार्यक्रममा केही रकम छुटिएको र अन्त हाम्रो भाइ बहिनीहरूको नाच देखाइदिनु होला यस मञ्चमा आएर।
नमस्ते नमस्ते। अनि के हो तिमीहरू तिजमा पनि यस्तो आङ्की लगाएर हिँड्ने सहरी?
लुगा यस्तो छ, यस्तै लगाएर आएको साह्रो छैन।
लो लो, फेरि यस्तो गल्ती नहोस् नि फेरि। नमस्ते दिदी। के हो? अनि नगर के हो माग्ने जस्तो यस्तो बाटो बसिरहेको? नमस्ते नमस्ते। अनि के हो तिज हो भन्छौ, अझै पनि संसार छैन के हो?
र यस अवस्थामा हुँदै गर्दाको अवस्थामा यस तीज विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा दाजुभाइहरूमा र यस अवस्थामा भएको अनुगमनमा अथवा यो तीज विशेष कार्यक्रममा उहाँ आउनु भएर सबैभन्दा पछिका दिनहरूमा पनि योभन्दा अझ राम्रो, एकदम सहज र एकदम उत्कृष्ट तीज विशेष कार्यक्रममा यहाँहरू टाढा टाढाबाट आउनुभएको छ, टाढा टाढाबाट पाल्नुभएको छ तीज विशेष कार्यक्रम मनाउनका लागि।
खाने हुन्छ भनेको।
ल खोलामा नुहाउन हिँड्दैछौ।
खुट्टा फ्याँकेर
यहाँ आएर बस्छ
अब।
कहाँ?
आम्मा, यो काठमाडौँ हो जस्तो लाग्यो होला यो माइलालाई, उति पर हो।
त्यहाँ चाहिँ मैले भनेको भन्छ भने
अङ्कल। त्यसो सबभन्दा गाउँको स्वभाव खालि म हो भनेर मभन्दा अरू
त्यहाँबाट उठेको छ पल्लो पल्लो
अरू रहेछ स्वाबे खालि दोषी रहेछ। यहाँबाट यहाँबाट जाने अरे गल्ली गल्ली।
यहाँबाट उँधो चाहिँ अब
यिनीहरू हिँडेका रहेछन् क्या।
हामी सबैजना मिलेर
यसको चाहिँ राम्रो मिला।
महादेव अँ।
यहाँबाट हेर्ने बाटो? यहीँबाट हो, यहीँबाट। ल ल जाउँ ल।
अहिले ठुलो हर्र पानी आयो पनि बिच्चै।
है। लठी ए होइन।
कति बजी अब त 10 बज्यो। म 8 बजेर 15 मिनटमा।
केले टोक्छ यार, जुक्क पर्दो।
नानीहरू त यसो ढोक गरे भइ घरमा सानो।
यो त के हो के हो कुनै चाहिँदैन होइन। यो त यस्तो
खै
रेटीले छोरा।
ल।
आँखा चाहिँ यार भुटको जतिकै निस्किन्छ।
चन्दन त्यो त भुटी चन्दन।
अब निस्केपछि त फेरि
तिमी निस्किएपछि अनि हामी पस्थ्यौँ नि त्यहाँ, त्यो दुई दुई गरेर पस्थ्यौँ। बोकिरहेको छ।
कहाँ हो? लहरादेखि जानुपर्ने
ऊ त पर हो त्यो। बिस्तारो गर, बिस्तारो गर, नआत्तिनु।
उतापट्टि पनि छ होइन त।
देऊ ल।
एकैछिन बस्नु ल सबैजना। हिँडिसके त नहिँड्नु न। सबैजना फोटो खिच्ने होइन कि
रोकी रोकी लाए जस्तो छैन।
पानी त आउँदैन त के हो?
पानी आएको।
जङ्गली भन्छ।
राम्रो मान्छे फोटो के खिच्नु?
छोरी मान्छे।
त्यही त सुकै सुकै छ यो मेरो खुट्टामा। यहाँ धेर आउँदैन होला कि आउँछन् कि के त? यत्रो गएर जोतमा लाउँछ।
रातमा त गरेर टाउको कुटाएँ नजाने भएको बाह्र।
ल ल, अहिले भरे त म नि फुकाउँछु नि, म नि फुकाउँछु नि भरे त। टोको ल्याएको भए घाँस लान्थ्यौ नि गाईलाई।
एउटा जोखना हालेको, एउटा जोखना भनेको अर्को जोखना भनेको नि त्यहाँदेखि।
कसरी जानु अरे भन्छ।
यहाँ कहाँ यहाँ खन्ने हो?
यो पिकले चाहिँ पहिला खन्यो भने सजिलो हुन्छ होला क्या, कोदालोले भन्नु।
हुन्छ।
गोबर किताले मैले मरिमरि खनेको चाहिँ देशभक्तले पनि ठिकै थियो प्लास्टिकको। शुद्ध भयो म त दुईवटा के साह्रो
कहिले आउँदैन भएन।
घाँस रास टन्नै भन न, केही भन्दैन आफ्नो त ल्याउनु पऱ्यो नि त हतियार, भाइ हतियार। यता काममा छौँ यहाँ। साल साह्रो भनेको अनि पानी कहिले हराउँदैन। त्यहाँ घाँस काट्नु पर्ने परसम्म
यो कमलको घाँस पनि खान्छ र गाईले?
पुरी उमारेको।
ए पानी आएको आएको जस्तो फेरि।
टक्क लाग्छ।
ल ल मैले आमा गाईले
भाउजू आइदिनु अस्ति तरकारी पुर्याउन बारीमा गएको थिएँ, आज पनि भाउजू आउनु अघि नै भएको।
तरकारी बाज्यो भनेलाई तरकारी चाहिँ खाओस् भनेर ल्याइदिएको नि, मलाई देखिनेको अनि मिठो नि हेरौँ न आज कस्तो हुँदो रहेछ।
मैले के मैले पो अहिले तपाईँले कहिले
यो खानु हुन्छ कि।
बर्खामा बस्छ।
जिगो उति आउने फेरि आउने रहेछ क्या पानी त भाउजू अहिले फेरि।
ए आओस् आओस्, यो पानीको नाम पाउँछैन नि आमा छैन बडा।
मजाले बिसाउनु लगाएको क्या पानी।
दाजुजी म त सेन्जीमा मातेको तेरो
हाल्यो हाल्यो मुखमा।
कोरा हो भनेर दाजु गराउनु थियो।
के
सोधो सोधो काट्ने हो मुला र कालो पनि काट्ने हो नि।
यस्तो मलको घाँस त के खान्थ्यो हौ खाएर?
मैले चाहिँ छ्यास छ्यास खनेको मात्रै त अहिले फेरि खन्नु भने।
खोइ मैले त खन्दै पठाउँछु त।
यी हेर न बाँझो मारेर यहाँ कसेर बाँझो खन्ने भाउजूहरूलाई एक पानी चिया बाक्लो बनाउनु पर्छ।
चिसो हालेर
दुध एक दुई माना हालेर।
सक्दैन मलाई खोजेर पुऱ्याइदिन्छु। यति मुलो घाँस पनि किन खान ला कति गर्ने कहाँ गएर आएको भनेको पल्ला खन्नु गएको भनेको।
को को पाएछ त त्यो मुडुले भाउजू लानु कसेर खोलिदिन्छ नि भाउजूको घर हो भने त कस्तो हुँदो होला मुडुले त। उता अलिअलि केटी नखनु।
ए ठुलै ढुङ्गा रहेछ यहाँ त छ्या।
साइडमै आइपुग्छ खन्ने साइडमा।
ल माइले बाउ यो मेहेन्दी लाउने बाह्र छ कालो।
मैले नि मारे मारे बाजा।
मलाई त यहाँबाट लैजाएको चाहिँ छ अरे माथि लामा लामा सगरको चाहिँ माइती बाउले ल्याइदियो त्यसै।
मैले आमाको सेतो साग अलिकति दिएको भए त हुन्थ्यो नि यहाँ छर्नलाई। हाम्रो त त्यही सेतै खाने हो।
यो माइली आमाको कति गर्ने हो भने
होस् होस् केही हुँदैन, मैले भनेपछि भयो। निको चाहिँ तिमीले खानै के तिम्रो होइन, टिप्दिनु पर्छ।
म त चार सक्छु।
त्यही त काँक्रो नि हेर त नरहेछ कि खाइहालौँ रहेछ भने।
समय त मैले आमाको त नुन एकजना काँक्रो बनाएको
मेरो काँक्रो बोट्दै माइलो च्याउँदैछन्, बुढीलाई खन्न दुःख दिएको छैन। भाइहरू त्यस्तै छ। आम्मा हाम्रो त बाउ लगायो भने त हामीलाई कुट्छ नि। बोला क्या हो बारी टक्क लाग्यो।
बिउ ल्याएको छ कि?
डोको त ल्याएको छैन, बारीमा हालेर लाउनु।
बिउ
बिउ त ल्याएको छैन। अब म त यहाँ पातलो सार्न लाउने हो भाउजूलाई।
मलाई
साह्रै पातलो होइन, त फेरि त्यत्रोमा बाक्लो छ क्या।
जुत्ता उम्रेको
अङ्कल बसेको होला नि त ऐना फेरि।
माथि जान्छु म।
सबैचोटि हो।
छैन, साथै ढिलो हाल्छ।
आधी म सक्छु।
उ गरेर
उसको दिएर राम्रो
कम्बाख्ला त साह्रै भाउजू त्यहाँ ल्याउँदा एकपट्टि झिकेको थियो।
मेरो त एकैछिनमा
म यस्तै गरेर फल्छ माथि बादल। त्यो त अलि भोलिपल्ट उखाल्दा अझ निको बिसाउँछ नि। अब तिमीहरूको घरमा नि फेरि अलिकति।
ब्याउँछ। यो माइली बाउजूले
महँगोको झन्झिना चाहिँ बुढाले के भन्छ?
ल तपाईँको कोपरी कोनी
जस्तो हुनु नि। साथी पनि के हो? एउटा त खन्न पो लाग्दै के अब फल्दैन होला त्यतिहरू उचाली है। खाइदिनु त्यो टिपेर, त्यो पनि चिचिम।
एउटै राम्रो त रहेनछ यी।
कुर्ताको कोर्दा पनि
गराएको जस्तो बरिलो चाहिँ नहुने रहेछ है खोइ।
त्यही चाहिँ यस्तो माथि एउटै रहेको छैन कि मकै।
तल साइलो लागेको त बुढीलै हुँदैन।
उसको त छ नि, उसको त खाँचेर हाल्नु त। कुखुरालाई त अब हुँदैन।
ल
ल
यति नै
म घाँस बुढोलाई मजालाई घाँसेर झारिदिनु मात्रै भयो। अघि भयो
त्यहाँ बसमा बसेर काट्यो।
यो गऱ्यो भने हुँदैन भन्छ, के गर्नु? यति वस्तु नभए सुहाउने छैन। यो बासा अलिक छोटो पार त।
यति नै दिएको हो खै, हिजो ठाउँमै भरेको थियो, आज यति दियो। यो खै लोटेर मरि काटेको ठाउँ नखाराले। मुख काट्छ, मुख काट्छ चाहिँ मुख काटिन्छ त। लक्ष्मी यो तेरो म मैले खाने त भनेको नि तपाईँलाई। केराले चाहिँ बाँसेस के छ के छ भन्छ अरे।
मेरो चाहिँ नखाने।
पारा त्यही हो। अनि मेरो त परा जस्तो हुँदैन त भान्जो, एकदम छिटो हो नि मेरो त। बिहानको त बाछा लाउने त बिहान एकदम।
ला त्यो गाग्रो अहिले मैलो बनाएर।
27 गते 11 दिन हो नि।
27 गते 11 दिन।
27 गते 18 घडीबाट लाग्दो रहेछ। भोलिपल्ट
10 दिनको दिन।
हेर्न त, हेर्नु भएको रहेछ नि। अघिल्लो दिनबाटै लाग्ने रहेछ नि त, अघिल्लो दिनबाट लाग्ने भएको।
अघिल्लो दिन 18 घडीबाट लाग्ने रहेछ, भोलिपल्ट 16 घडी।
आउलाई सोधिहेरौँ के भन्छ। कपालै काट्दा त के होला त, अनि भोलिपल्ट चोकिने दिन त चोकिहाल्ने रहेछ नि।
हुन्छ हुन्छ होला।
9 दिन अनि पछिल्लो दिन त्यही 10 दिन हुने रहेछ क्या।
कसको को
माथि सिममा त्यो टाँसिङको माइलाको बुहारी बिहान पर्छ।
अनि ती उति कति भयो नि उ त्यो माइलाकी आमा त्यो बिरामी
आफूसँग भित्र
होसै आएको छैन अरे।
अस्ति
सास त हुँदो रहेछ तर यो नयाँ हो।
पुरानो नि उम्रिन्छ, नउम्रिने भनेको एउटा फापर उम्रिँदो रहन्छ 2-3 साल पोहोरको।
एकै वर्ष वर्षको उम्रिँदैन।
ल ल होस् ती चुँदै गर्छ।
उठेर हाले भयो नि।
तलमाथिबाट डरम ल्याएर एउटा कचौराले उगाएर हालिदिए पनि के हुन्छ त, नभए त्यहाँ माइलालाई
खोइ त्यो माइला मरेछ।
तलमाथि कालो डरम माझेर राखेको छ मैले मस्काएर।
म त्यो हजुरलाई कपाल काट्छु क्या भनेर थाहा पाएँ।
गोली ल्याउनु भएको मैले
अँ पर्छ, अब सराद त सिद्धिन्छ, ल्याइराख्नु अनि सिद्धेपछि
ए
बिहान ल्याउनु।
अरू मर नाराज फेरि त्यो हिमै छैछ।
थियो मैले अब भन्छ अनि यतै तार्नु अनि ढोर्छ ढोर्छ अर्को मार्यो
के को यसको कान्लेको
कान्ला पाकेका अरू भन्दा नि
भने त्यही हो भनेको,
के को लाग्छ?
ठुलाबोरले तान्दै भत्कि
आउनुहुन्छ भनेको। अनि त्यो आउँछ भने जस्तो गऱ्यो। भोलि नै पुर्ने रहेछ, आज सोरेकै छैन।
भोलि हो क्या पूर्णी? बद्री भन्छ आजै पूर्णी हो भन्थ्यो नि।
उनीहरूको उहाँ जोत्न फेरि लाने होला।
हो उँधो त पुरी गर्ने अब त।
कस्तो बनाएको?
आइसको फोटो खिचे है, आइसको फोटो खिचे। यता हेर, यता हेर। अब राख्नु
वर्षाको अब खोइ तोरो लागे।
उठाउ दादा लाज हुँदैन माथि बसेर।
हजुर हजुर, राम्रो गरी किन नचिन्नु दाइ? गाईसँग साट्नु अरे, अनि कहाँको गाई छन् र यहाँ छैन भनेको। अनि
त्यो उनीहरूको यसपालि बाल जान्छ अरे, 2 वर्षको भन्दै।
बाल जाने अरे।
यो काट्नै मिल्दैन हेर न, मिल्दैन नि।
अब भाइ ए नानी फोन आयो है, आइस है।
यो के हो बाबा? यो के हो? यो के हो? के बनाएको हो? यो के हो? के बनाएको हो?
खै अर्को नाङ्गो छैन?
परेर बिहा छ नि
गएपछि जम्मै हालेपछि कहाँ हुन्छ त? यी जम्मै डल्लो पर्ने पिठै हालेपछि। ए केही गर्छन् क्या केटीले?
नपला नपला भाउजू तातो थिएन ऐ नखाएको चिया खोलेमा लगेर हालिदियो।
लात ल खान्छ नि यता, लात खाने चिया।
अलिकति बसेर ती पऱ्यो नि त, यति बसेर पाक्दैन अलिकति दिउँ न भाइलाई। चिया नानी चिया चिया भनेर उभिनु पर्छ होला भनेर तराएको देख्नुहुन्न भन्थ्यो एउटा दिमाग त त्यस्तै हो।
होइन होला भनेर नि म त चिया छैन।
मैले पक्कै हालेँ है।
अब एकचोटि ड्याममा पकाइदेऊ अनि निकै बस्छ होला। एकचोटि त्यहाँबाट नपकाउनु एकदम एकदम फुर्सद पनि हुँदैन।
बाबा
मैले खाएको होइन, बुवा खाए जस्तो गरेको होइन।
हो त होइन है।
ओ भौती होइन अनि को
होइन है, किन काम दाइको नम्बर त
यसको हामी काम पाइन्छ क्या?
मिस कल होइन, खोइ किन हो? होइन होला है, ढाँटेको होला, भोलि के जान्नु।
हावा खालि हावा हावा भन्थ्यो अब आफै।
ए हो मेरो तपाईँ आउनु न भइगयो नि।
त।
लुगा बाइपास राखेर आओस् न, आउनु त के
हेर न त्यहाँ किन आउनु पर्यो?
आफूले के लङसङ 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 हिँड्दै होला, चोरेर के मन परेर आउँछ
मन पऱ्यो हिँड्ने, त्यसै त्यसै गरेर दुम्मै।
जेठी सासु।
हजुर।
आइस।
बाबा मामा चाहिँ कहाँ जानुभयो त?
ओइ ओइ ओइ, फोर्न नि।
बाबा मामा चाहिँ कहाँ जानुभयो भने? राम्रै भएर जा है स्कुल। झन् राम्री मान्छे त्यहाँ माथि राम्री भएर गइस् भने त तँलाई उतै राख्छन्, धेरै राम्री भएर नजा।
बोल्न के हो?
बोलेपछि ल परिहाल्छ नि, त्यही भएर नबोले अरे। बोलेपछि ल परिहाल्छ।
उसको नि गिल्ला त हुँदैन, बाल काटेर गर्दा नि मिल्छ।
यो बाजे यो त मिलेन।
टक्क अहिले मेरो हातमा लक्क बनाउँछ, यहाँ खुर्का आइछ यहाँ भन्ला फेरि।
उलाले हानेर तेरो ढाड फुस्काउँछु।
उहाँलाई के भनेको थियो?
आज जाने भन्थे गयो।
हिँड्यो यहाँ आएको रहेछ त्यहाँ।
अमृतसँग हो क्या?
त्यही तलबाट ल्याइनु हुन्छ, जसले जहाँबाट ल्याइनुहुन्छ तिनीहरूको।
त्यो डोलमा अरे।
ल ल ल ल हो त, लु देऊ
उता देऊ, उता उता उता।
लु लिनुहोस्।
लिनुहोस्।
मलाई चिया है
अलिक किनेर
अँ चुप लागेर बस्नु ज्ञानी भयो। दादा हो कि आमा हो? यतै बस्ने होला तिमीलाई हुन्छ तपाईँ।
बिटी झ्याल्ची बन्द।
यो फिल्म बनाउनु यो पात चाहिँ यहाँ दुनातिर हालेर कस्तो दुना बिग्रेछ नि। अन्त आउनु पर्यो है फेरि।
हो।
अनि यिनीहरूको गुरु हाम्रो त्यो छोरो हो।
सानै भए चलाएको नै तिम्रो यो गुरुको उमेरमा त भाइले त
बराबर त हो नि अब।
12-13 पढ्ने बेलामा त उसले त एउटा गाउँ हलाउने खालको छ। ठुलो हुनुहुन्छ अ बाजे भन्छ, ठुलो कहाँ हिँड्नु भयो भन्छ, बाटोमा ठ्याप ठ्याप चिन्ने कि।
अनि ठुल्ठुलो भए पनि आयुषालाई नि बनाउँथिन् होला बत्ती। यहाँ काँचो धागो त्यहाँ उ गर्नु त के हुन्छ नि।
यहाँ सर गएर कपाल काट्नु।
हुन्छ।
बोल्दै के?
रोटी जान। रोटी छ। रोटी छ।
ठुलो भाइ, ठुलो भाइ, ठुलो भाइ।
अहिले नाच्नु पर्ने, गीत गाउनु पर्ने दुनियाँ हुन्छ, चुप लाग न एकछिन।
दियो भए त हुन्थ्यो बिजा।
हुन्थ्यो, हुँदैन त्यसमा त हुँदैन हुँदैन। त्यस्तो अलिकति हालेर मलबा पार्नु भयो।
के गरी फेरि? आइज यहाँ। आइसकेको जस्तै एउटा
हरि शरणम।
आर्यवदन अन्तर्गते हिमालय पर्वते नेपाल देशे गङ्गा देव्य उत्तरी कोशी गण्डकी कोशी परिचय श्रीमती विष्णु दिवाकी बागमती अङ्ग दिवाकी ग्रामी षष्ठी संवत्सर मध्ये मध्य अद्य राजचन्द्र दिवागर ग्रहण विशिष्टाय मध्य षष्ठु एवं ग्रहण विशिष्टाय मध्य अध्य कौशिक कौश्यक देव त्रिप्रवर मातिर्दिने शाखा शाखा वसुत व्याधिता वेदनादायकम मम भन्ने।
जगमाया होइन त, जगमाया वसुमाय मध्य तथा पूर्वदिने कायिक वाचिक मन श्रद्धा करिणाम अधिकारम सिद्धार्थम यहाँ प्रायश्चित गारुद दैवतम वत्स गोत्र हरिकृष्ण नाम ब्राह्मण तुभ्य सम्प्रयतम स्वस्ति प्रतिवचनम छोडिदिने। कपिलो सर्वदेवना देवना पूजने शिरोहिणी तीर्थ शान्ति प्रायश्चिने गाहाब अग्रय शान्तो गाहाबे सिद्ध विसिद्ध गाहाबे हेदे सन्त गवामय वशिष्ठियम ढोकिदिने, त्यही पैसा माथि राखिदिने, एउटा पैसा भुइँमा राखेर पूजा गर्ने।
अलि भित्र बस। यस्तो बुद्धि नै तेरो थुक्क पार्टीमा गति थुक्क गोरु पार्टीमा गति हेर त भेट्नु।
देवानां इह गच्छ यति गृह्णान्तु जलाञ्जलिन् भाँडामा ढोकिदियो। जनेको शिखा समातौँ।
हाल्नु पर्यो नि।
अनि भन्नु न किन रानी 97 41 19 47 87।
त्यो सिधाको।
ठुलो
लगाउने
तिनीहरू कहिले पुग्नु?
गर्ने।
के फालेछ है?
उता तान।
अनि दुई भाइ ए साँच्ची ऋतु पनि छैन नि है।
कसले यहाँ राख भनेको छ त? यतिको सर्ट ठिकै रहेछ त। यसले किन ल्याउँ खोज्दैछ आज स्कुल जान?
अहिले मेरो हात खानु आऊ।
बस यही हुन्छ।
म आऊ। अलिकति बाटो मान्छे अर्को। अब हिँडिहाल्यो। अनि अर्को कुन चाहिँ हो त? झोला बोकेर कहाँ छ?
हिजोको नि छ यो त्यो मसिनो किसमिस त्यत्रो ठुलो हुन्छ।
वर्ष थियो।
बुहारी सबै साथ देखाउनु।
60 60 लाख धेरै चाहिन्छ आजको 16 16 पिण्ड 16वटा। के गरेको तिमी?
के हो नि सुसको हेर होइन नि। तपाईँ चाहिँ कान उल्टो उल्टो सुन्नुहुन्छ जति बेला।
कानै सुन्दिनँ भने सुन्नुहोस् त अस्ति नै। उमा ठुलो कलम रहेछ त।
दुई तिनवटा गर्छ त्यत्रो त के गर्नु।
केमा पखाल्नु केही भेट्दिनँ मैले त।
त्यो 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 चाहिँ पखाल्नु।
कुन?
बुढाले के हाल्नु भयो?
हुन्छ। खाजा खाऊ क्या?
म काट्छु कि।
यति हो क्या मम्मी अब।
खाजा खाने अनि काट्ने।
म काट्छु कि।
एउटा बिरुवा ल्याउनु नै।
चलन छैन हो।
ओइ मम्मी।
काँक्रो बसिरहेको छ त पेटमा।
जानु।
होइन कि बुवाले चिया बनाउँछ।
ऊ त्यो सानो बनाउनु नि चिया।
ओ ऊ त भाँडातिर बनाउनु हुन्छ, यहाँ त अट्दैन नि त अनि।
ए।
के को कस्तो दाल हो यो?
कस्तो दाल भन्नु?
रिस नउठाइ केटा मलाई।
चिनी पानी के खानु नुन थोरै।
त्यो पानी सबै नसक्नु ल।
सक्दिनँ, यहाँ मखमा हालेर हाल्यो, यसमा हाल्नु अनि त्यहाँबाट
पर्दैन होला।
पारेर त्यो राम्रो।
खाजा खाऊ क्या? भोलि मखमा चिनी घोलेर नलिएर आएको सङ काट्दै खानुपर्छ।
काटेर खानुपर्छ।
गम्बुटमा लाएर आइयो। कता गएको छ?
के हिँड्छ अरे?
त्यति भन्नु त्यति भन्नु, तपाईँलाई चाहिँ म के एक मुर्की हान्छु।
नभन्नु बुवा कराउँछ, ऊ पनि बराबरी गरेर बस्दो रहेछ। बुवाले बसेर भनेको हुन्छ। त्यहाँ बसिहालेछ, बस यता फर्केर अन्त मरि मरि गरगराउनुपर्छ। म त निकै पछि आएको नि। ल।
2 महिनालाई तपाईँलाई टाइम।
यहीँ आउँदैछ अब त्यो
2 महिनामा 2 लाख लिएर आउनु पर्छ नि फेरि।
कति अरे?
2 लाख।
को हो साथी है? कहाँ हो, को हो कि?
आउनु पनि सक्छ, बुहारीको आउनु पनि सक्छ।
भने जस्तै हो नि।
आउनुहोस् त।
को?
बेसार ताप्न साथसाथै मलाई चियाको काम
एक हल लाग्दैन हौ।
हिजो दिवसको राखेर के गर्नु भनेको त्यहाँबाट को सिद्धिने रहेछ, लास्टै हुने रहेछ।
मलाई त आमै भने जस्तो नहुने नि त।
दुई पाइट खानु नि त। हजुर घरै।
भएर हुने।
हजुर।
भन्नु नै यहीँबाट हालिदिने होला।
हो त्यो हो त्यो।
यहाँ लोटो टिका।
अलि माथि, अलि माथि, अलि माथि भित्र।
कता छ?
अलि माथि भित्रसम्म सोनाको बना न।
ल ल ल, तपाईँहरूको सामान गिरिराख्नुहोस्।
नै गरेको।
काम गरेर अहिले एकछिनमा हिँडिहाल्नुपर्छ। मोबाइल गएर के गर्नु र? बदनम ध्याय सैविनम प्रशान्त है ढोगेर त्यही किलानी पानीमा पूजा गरिदिउँ। एउटा दुना पैसा राखेर पूजा गरौँ।
यता आइज आइज है।
हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम ओम विष्णु ओम विष्णु ओम विष्णु अथ प्रणव पुरुषोत्तमाय नमः। अद्य श्रीमद् भागवत महापुराण पुरुष विष्णुके प्रभत मानस सृष्टिकरण ब्रह्मण द्वितीय प्रादेश बाराकल्पे उत्तरे कोशी गण्डकी कोशी परस श्रीमती विष्णु प्रजापति क्षेत्र तथा पशुपति क्षेत्र अमगदी बागी बागमती काँचा ग्रामस्थाने पुण्य बाबु षष्ठी संवत्सर मध्ये नलनाम संवत्सरे श्री सूर्य रवि दक्षिणायन गते मास मासे तिथि बालना कर्ण मुहूर्त मध्य अद्य राशि ग्रहण विशिष्टाय मध्य
दुन पुग्दैन होला है। पाल झार्कमा बिहानै सरत अलिक ढिलो गरेकै हो।
हजुर। ओम नस्यास्त्रिबन्धाम ओम यस्त्रिबन्धाम ओम रथिशास्त्रिबन्धाम ओम विचाशास्त्रिबन्धाम ओम सुवर्णास्त्रिबन्धाम ओम भूतानी स्त्रिबन्धाम ओम वत्सास्त्रिबन्धाम ओम वनस्पति स्त्रिबन्धाम ओम गते स्त्रिबन्धाम ओम भूतानी स्त्रिबन्धाम ओम वर्षस्त्रिबन्धाम ओम भूर्भुवस्सु शब्द सनगादैन सप्त मुनस्य यः गच्छ ये गृणत जलाञ्जलिन् ओम सनकतस्त्रिबन्धाम सनकतस्त्रिबन्धाम सनदस्त्रिबन्धाम सनदस्त्रिबन्धाम सनास्त्रिबन्धाम सनातनास्त्रिबन्धाम कपिलास्त्रिबन्धाम कपिलास्त्रिबन्धाम असुरास्त्रिबन्धाम असुरी स्त्रिबन्धाम कलाय नमः कलाय नमः कलाय नमः सर्वदेन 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 उदुबेर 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 नमः दन्दाय नमः दन्दाय नमः दन्दाय नमः नीलाय नमः नीलाय नमः नीलाय नमः परमेश्वराय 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 विद्युकरण चित्तन चित्तगुप्ताय नमः। अद्य दिवा पूजा गरौँ। पाद्यं चन्दन इदं लेपं चन्दन चेता पुष्पं धूपं दीपं नैवेद्यं द्रविडं श्रीकृष्ण ओम दीपनारायण भ्यो नमः। भवितव्य प्रतिवचन ढोकेर यता दियोमा राखिदिने, एउटा दुनामा जल राख्ने।
जुन दुनको क्याप्टन लिनु भयो।
ओम एवोसी एव दैवनं देवस्ते रहित वेदाक्षन्त सिन्धवा यथैत पितृखदनमसि पितृखदनमसि। फुल हालिदिने, चन्दन हालिदिने। ओम गन्धद्वारं दुर्दर्शन ईश्य पुष्टि करिश्वर ईश्वरी सर्वदानं तानि यो पयश्रियम। दायाँ हातले घोप्ट्याएर त्यो साइदिएर बुढी भने त्यो जला चलाउने। ओम अपवित्र पवित्र वा सर्ववित गोत्र विवाह स्मरिस पुण्डरीकाक्षी सभाय भन्छ श्रुति। ओम पुण्डरीकाक्षी पुरतो, ओम पुण्डरीकाक्षी पुरतो, ओम पुण्डरीकाक्षी पुरतो। कालाञ्चरं गिरौ चक्रवात शरददीपे हंस शरद मानसे। ओम दक्षिण वैखाय नमः पादम्य यामि पितरौ स्थिता देव सर्वसन्तु प्रतिष्ठायाम्। ओम प्रयन्तु दूरदैवेत देवदानस्तैत सर्वविघ्न प्रशान्त छिराइत कुलेश नमः। दक्षिण दिशातिर हालिदिने। सभ्य नमः सभ्य हुने। विष्णु विष्णु सम्झाइ हात जोड्ने। नमो नमस्ते गोविन्दम पूर्ण पुरुषोत्तमम इदम श्राद्ध।
पर्सि नवमीको दिन श्राद्ध गर्ने भएर भन्नुहोस् न। त्यति 100 रुपियाँ हातको पर्छ पर्दैन, 25 रुपियाँ हात काट्छ।
हो त्यतिखेर अब आउनु फेरि यस्तै कुदै कुदै गर्नुपर्ने, फुर्सद भएन।
हजुर।
अनि अलिकति गोटी छाप्नु पर्ने थियो तल।
म त पोहोर सप्ताहमा गएर त त्यहाँबाट गएको पनि छैन तपाईँहरू घरतिर।
घर बनाएको कहीँ नसक्यो। ओम देवता पितृभ्यश्च मागे विवचन सत्य नमो नमः। तिनवटा ढोकिदिउँ। अपसभ्य नमः अपसभ्य हुने। पहिलो ठुलो पिण्ड हातमा ल्याउँ, राख्नु। अक्षता फुलपाती हात जोड्नु।
त्यो दिदीले टिको लाउन आइज अरे भने त।
जे त भइहाल्थ्यो होला।
चेलीबेटी पनि किन यसरी सकियो? कोही एउटा टिको लाउने एउटा छैन।
बाजे
हजुर।
भाउजू म टिको लाउँछु नि।
टिका नलाई नडराउनु नि।
नराम्रो।
भाइजी आउनु भयो।